दिनुहोस्।
क्रिस्टल क्लियर टेक्नोलोजी सुबाङजामा काम गर्छु। नेपालको मेन पावर बिएमबाट आएको। कम्पनीमा फेसिलिटी भन्नुपर्दाखेरि बसको त्यति राम्रो सुविधा छैन, अनि एमसी छैन, एनालिक्स छैन, अनि कुनै साथी बिरामी भएर हस्पिटल जानु पर्दाखेरि आफ्नै पर्सनल खर्च गर्नुपर्छ। एक दिन एमसी लिँदाखेरि 1 मन्थको स्यालेरी रोकिदिन्छ। अनि कुनै हजुर 1 मन्थको स्यालेरी रोक्छ।
कति दिनको स्यालेरी रोक्छ अरे? फेरि भन्नुहोस् त।
कति दिदी बहिनीहरूको रोकिएको पनि राखेको छ।
के एक दिन हजुरले छुट्टी बस्नुभयो भने एक महिनाको स्यालेरी रोक्छ?
हजुर हजुर, एक महिनाको स्यालेरी रोक्छ। धेरै दिदीबहिनीहरूको त्यसरी रोकिराखेको छ। अझै कुनै दिदीबहिनीहरूको त स्यालेरी दिएको पनि छैन। बिरामी भएर दुईजना दिदीबहिनीहरू कोठामै हुनुहुन्छ, आफ्नो पर्सनली खर्च गरेर उपचार गरिरहनु भएको छ। एक दिन उपचार गर्न
हजुर भन्नुहोस्।
हजुर, एक दिन उपचार गर्न जाँदाखेरि कम्पनीले 30 रिङ्गेट मात्रै दिनुभएको थियो। त्यस पछाडिको पैसा भनेको सबै आफ्नै साथीभाइ दिदीबहिनीहरू मिलेर उपचार गरिराखेका छौँ होइन। अनि फेसिलिटी केही छैन कम्पनीमा, क्यान्टिन छैन, खानेपानीको व्यवस्था छैन। अनि नेपालमा एग्रिमेन्ट कम्पनीकै भनेर आएको हो, तर यहाँ त्यो भने अनुसार सोचे अनुसार केही पनि छैन। होस्टेल टाढा छ, 1 घन्टा लाग्छ कम्पनी पुग्नुलाई। अनि त्यसमा पनि छुटेको साथी दिदीबहिनीहरूलाई वापस आएर लिन आउँदैन। एनएलिकमा एमसीमा कट गरेर 1 मन्थको स्यालेरी नै दिँदैन, पैसा काटिदिन्छ।
नेपालमा हजुरलाई जुन मेन पावरबाट आउनुभयो त्यो मेन पावरले कतिमा एग्रिमेन्ट गराएको थियो?
हजुर हजुर, बेसिक 900 हजुर, अनि ओटीको 500 रिङ्गेट हजुर हजुर, अनि 30 रिङ्गेटमा त्यसमै बिरामी खर्च काटेर हजुर
बेसिक 900, 500 रिङ्गेट, 9 5 1400 बिरामी खर्च भनेपछि सिक्ने पनि रहेछ। त्यसमा 9 कति तिरेर आउनुभयो?
1,30,000 1 लाख हजुर।
1,30,000।
सबै आउनु, सबै एकै लाख त छैन, कोही थोरै पनि छ, कोही धेरै पनि छ।
भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट विभिन्न उसमा आउनु भएको छैन।
हजुर, डिफ्रेन्ट डिफ्रेन्ट हजुर हजुर हजुर। मेरो चितवन जिल्ला हो घर होइन। अहिले मलेसियामा काम गरेको crystal clear technology, hostel Subang Jaya, main power BM Baneshwar. म्यानमारको छ, इन्डोनेसिया छ, अनि नेपाली 35 जना छन् दिदीबहिनीहरू।
म्यानमार कति हुनुहुन्छ?
भूषाल हो। मेरो घर अर्घाखाँची जिल्ला खाडा गाविस वडा 3मा पर्छ र अहिले म मलेसियाको बन्दरपुत्रा दुहामा छु। मेरो प्रश्न बद्रीनाथ भट्टराईज्यूलाई छ। प्रश्न यस प्रकार छ, विभिन्न प्रलोभनमा झुकिएर आएका हामी श्रमजीवी मजदुरहरूलाई कम्पनीले भनेअनुसार अथवा श्रम सम्झौता गरे अनुसार कम्पनीले काम नदिने, विभिन्न बहानामा पैसा काट्ने, कम्पनीको नाममा ल्याई कामदारलाई बोलाउने र कामदारलाई कन्ट्र्याक्ट एवं गुन्डाको जिम्मा लगाउने र श्रमको शोषण गर्ने, धम्क्याउने, पिट्ने र केही बोलेदेखि गायबै गर्ने सम्मको धम्की दिने हुँदा यस्तो परिस्थितिमा कामदारले न त घर नै जान पाउने न त अर्को ठाउँमा काम गर्न पाउने। यो अवस्थामा हाम्रो राजदूतावासबाट के कस्तो सहयोग हुन सक्छ र के हामी नेपालीले पनि अरू देशका श्रमिक सरह हाम्रो राहदानी हाम्रै साथमा राखेर हिँडडुल गर्न पाउँछौँ?
धन्यवाद बद्रीराम भूषालज्यू। र यो प्रश्न छ श्रम सहकारी भट्टराईज्यूलाई।
बहादुर थापा, च्याङ्जा जिल्ला हो मेरो घर। अहिले हाल मलेसियाको सिमिनिया भन्ने ठाउँमा कार्यरत छु। र मेरो समस्या भन्नुपर्दाखेरि जुन मलाई काठमाडौँको सम्पदा म्यान पावरले पठाएको थियो र जुन भनेको कम्पनीको नाम थियो लिन ग्लास एल्युमिनियम। र अहिले आएर जुन मसँगै आएको साथीहरू 13 जना थियौँ, सबैजनामध्ये एकजनालाई लिन ग्लासमै राखेको छ भने अरू सबै 12 जनाको लागि एसिया कम्पनी एसिया टेम्प्लेट ग्लासमा राखेको छ। र हामीहरूको वास्तवमा भन्नुपर्दाखेरि जति दुर्घटना भयो कम्पनीमा त्यो दुर्घटना अनुसार हामीलाई एमसी दिएको छैन र सेलरीहरू त जुन तोके अनुसार नै दिइराखेको छ। मेरो दुःख लाग्दो कुरा उही एमसी नै नदिएको, यति नै हो। धन्यवाद।